हो, आफैले हौली आफै फर्केर खान थाल्यो हुन्छ। लौ मैले त्यही
त्यसो गर्छन्।
यिनीहरू जम्मै यिनीहरू देश बनाउन जनता पनि खान आएका यिनीहरू देश बनाउन आएका होइनन् यिनीहरू।
धरानका मेयर हर्क साम्पाङको नाम सुन्नु भएको छ? कसरी चिन्नुहुन्छ उहाँलाई? उहाँलाई कस्तो रूपमा हेर्नु भएको छ? कस्तो रूपमा चिन्नुहुन्छ? क्षमतावान।
जनता सँगसँगै जनसंवाद अभियान आज 24औं दिन भइसकेको छ। हामी स्वतन्त्र नागरिक अभियानको नेतृत्वमा आज 24औं दिन हामीले जनता सँगसँगै जनसंवाद अभियान तथा पैदल यात्रा हस्ताक्षर अभियान हामीले सडकमा आज गरिरहेका छौँ। आज हामी यस लगनखेल चोकमा वरपर हामीले हेरिरहनुभएका पैदल यात्रा गराउनुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले यो देशलाई किस्ता किस्तामा बेच्नेहरूको विरुद्ध चालिएको अभियान हो। भ्रष्टाचारी अन्य अत्याचार र दलालहरूको विरुद्धमा खबरदारी स्वरूप चालिएको अभियान हो यो। साथै देशलाई माया गर्ने संसारभरि छरेर रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकीकृत गरेर भ्रष्टाचार र दलालहरूको विरुद्धमा लड्ने एउटा सङ्गठन निर्माण गर्नुपर्छ भन्ने अभियान हो। हामीले भनिरहेका छौँ, हामीले यो सडकमा चिच्याइरहेका छौँ कि नेपालको राजनीतिक अस्थिरता र दिगो विकासको बाधक संसदीय प्रणालीको अन्त्य हुनुपर्छ। यो देशको भ्रष्ट दलालहरूको संरक्षक यो संसदीय प्रणालीको अन्त्य हुनुपर्छ र दिगो विकास र शान्ति स्थापनाको निम्ति समृद्ध राष्ट्र, सुन्दर नेपाल र हाम्रो नेपालीहरूको सुन्दर भविष्य निर्माणको निम्ति राजनीतिक स्थायित्वको लागि सम्पूर्ण नेपाली नागरिकले प्रत्यक्ष चुनिने राष्ट्रपति प्रणालीको व्यवस्था गरिनुपर्छ। साथै राज्यको हरेक तहमा स्वदेशी वस्तु प्रयोग गर्ने नीति तथा कार्यक्रम ल्याउनुपर्छ। हामीलाई थाहा छ, प्रत्येक वर्ष नेपाल सरकारको तर्फबाट सरकारी भवनहरूमा सरकारी अड्डो अदालतमा प्रयोग हुने फर्निचर मध्ये करोडौँ रुपियाँको चाहिँ हामी विदेशबाट किन्छौँ। अनि फेरि हामीले पढ्ने शिक्षा किताब कलेज युनिभर्सिटीमा चाहिँ हरियो वन नेपालको धन भनेर पढ्छौँ। हामीलाई थाहा छ, हामीले हरेक पढ्ने युनिभर्सिटीमा स्कुल कलेजमा यो देश कृषि प्रधान देश भन्छौँ, तर राज्यको हरेक अड्डा अदालतमा कर्मचारीले खाने दाल चामल नुन तेल सबै भारतीय हुन्छ अथवा चाहिँ विदेशी हुन्छ। मैले यसको मतलब विदेशीलाई गाली गर्नु खोजेको होइन। हाम्रो यो प्राचीन विचारलाई प्राचीन विचारको भूत निकालेर स्वाधीन विचार अथवा स्वाधीन देश निर्माणको निम्ति स्वदेशी वस्तु हरेक राज्यको तहमा प्रयोग गर्नुपर्छ भनेको हामीले हौँ। र विदेशबाट हाम्रा श्रमजीवी युवाले पढाएको रेमिटेन्सले यो देशको शासकहरूले तलब भत्ता खाने, देश चलाउने अनि ती युवाहरूले चाहिँ आफ्नो मत अधिकार प्रयोग गर्नबाट वञ्चित गर्नुहुन्न भन्दै संसारभरि छरेर रहेका हाम्रा श्रमजीवी युवाहरूले पनि अनलाइन भोटिङको व्यवस्था गरिनुपर्छ। नोट चल्ने भोट नचल्ने विभेदकारी नीतिको अन्त्य गर्नुपर्छ र समतामूलक समाज निर्माणको निम्ति, सामाजिक सुधारको निम्ति, हरेक किसिमका विभेदहरूको अन्त्यको निम्ति राज्यको हरेक अङ्गमा पूर्ण समानुपातिक व्यवस्था गरिनुपर्छ। यस्तै यस्तै 40वटा एजेन्डा सहित हामीले जनता सँगसँगै जनसंवाद आज सञ्चालन गरेको यो अभियान चलाएको आज 24औं दिन पुरापुरी हुन लागेको छ। जति पनि यस वरपर हामीलाई हेरिरहनुभएका तमाम देशप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो अभियानमा एउटा महान युग परिवर्तन गर्ने अभियानमा, एउटा आमूल परिवर्तन गर्ने एउटा अभियानमा र सम्पूर्ण देशप्रेमी र देशले माया गर्नेहरूको एउटा सङ्गठन निर्माण गर्ने यो अभियानमा सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई।
टाढो नजिकबाट हेरिरहनुभएका सम्पूर्ण आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई यो अभियान ऐक्यबद्धता जनाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी हरेक दिन हाम्रा श्रमजीवी युवाहरू, योग्यशील युवाहरू आज हाम्रो एयरपोर्टबाट प्रत्येक दिन बाहिरिएका छ। देशको उद्योग धन्दा कल कारखाना पूर्ण रूपमा बन्द गरिएको छ। यहाँ युवाहरू जसरी हुन्छ बेरोजगार बनाउने र विदेशतिर पठाउने यो नीति प्रत्येक दिन राज्यले लागू गरिरहेको छ। यो युवाले बेरोजगार बनाउने अनि जसले यहाँ लुट्न सक्छ, जसले दलाल गर्न सक्छ, माफिया पुँजीपति कालो धन्दा कालो कालो काम गर्नेहरूको चाहिँ एउटा चाहिँ देश बनाउन खोजिरहेको छ अहिलेको यो वर्तमान सरकारले। त्यही कारणले गर्दाखेरि आदरणीय न्यायप्रेमी आम जनसमुदाय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो एउटा आमूल परिवर्तन गर्नुपर्छ भने, एउटा युग परिवर्तन गर्नुपर्छ भने यो अभियानमा ऐक्यबद्धता सहित हस्ताक्षर गरी साथ सहयोग गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
तपाईँको नाम के भन्नुभयो?
कुलबहादुर सिलवाल।
कुलबहादुर सिलवाल। ए, घर चाहिँ कता?
गेले
लेले। ए, लगनखेल आउनु भएको थियो आज?
हो नि, काठमाडौँ।
के किन्नु आउनु भएको थियो?
किन्न होइन, घुम्न काम विषय
घुम्न? ए, घुमिसक्नुभयो?
सके गरिदिएँ।
हस्ताक्षर गर्नुभयो? के मन परेर गर्नुभयो?
यसो हेरेको मलाई ठिक ठिकै लाग्यो, ठिकै ठिकै लाग्यो, यो ठिकै हो,
राम्रै लाग्यो? ए, ठिक ठिकै लाग्यो है। ए, धरानका मेयर हर्क साम्पाङको नाम सुन्नु भएको छ?
सुनेको छु।
ए, उहाँलाई कस्तो रूपमा चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ?
उहाँ मिहिनेती एक नम्बर, दुई नम्बरमा साहसी,
अलिक उता हेर्नु न क्यामेरातिर।
अरू कसैको भर नपर्ने होइन।
ए धेरै धेरै उता पनि जानु होइन, मसँगै बस्नु न यसो हो त्यसो।
ए फोटो पनि लिन लायो।
तर फोटो लिइरहेछ त नि, तपाईँको फोटो भरे झिलिक्क आउँछ।
ल ल ल ल ठिक छ। उहाँको काम देख्दा हामीले धेरै राम्रो लागेको छ।
हर्क साम्पाङको काम देख्दा। तर होइन, उहाँले त गलत काम गर्नुभयो र त्यही भएर अख्तियारमा मुद्दा हाल्यो
मलाई राम्रो लागेको छ। मुद्दा हाल्यो, मुद्दा हाल्यो भने त्यो मान्छेलाई पनि मुद्दा हाल्नु पर्छ।
होइन। तपाईँको खानेपानी ल्याएकोमा होइन, होइन हो
खानेपानी त्यो पहिला पानी थिएन नि, पानी नभएको ठाउँमा कहाँ कहाँदेखि ल्याएर हाल्नु।
होइन, त्यो सुन्नु न, खानेपानी किन ल्याइस्, त्यहाँनिर चाहिँ नि श्रम संस्कृति पार्क किन बनाएको भनेर अख्तियारमा मुद्दा लाग्यो अरे।
ए त्यो झुटो मुद्दा टिक्दैन, उहाँले जित्नुहुन्छ।
हजुर। ए, जित्नुहुन्छ है, आशीर्वाद छ तपाईँको।
आशीर्वाद उहाँलाई धेरै धेरै धन्यवाद।
के तपाईँको तर्फबाट केही सुझाव सल्लाह केही छ?
यस्तै राम्रो राम्रो काम गर्दै जानुहोस्, कोहीदेखि यो नराम्रो काम गर्ने मान्छेदेखि डराउनु पर्दैन। उहाँले राम्रो गर्नुभएको छ, राम्रो गर्दै जानुहोस्। कि अब कोही हात्ती कराउँदै हात्ती हिँड्दै गर्छ, कुकुर भुक्दै गर्छ भन्ने जस्तो हो।
ए, हजार कुत्ते भुक्ते भी हात्ती चले बजार, होइन?
हो, ठिक हो, ठिक हो, ल ठिक छ। उहाँलाई धेरै धेरै धन्यवाद छ, राम्रो मान्छे हो।
केही
मेरो लागि चाहिँ नि है, मैले बुझ्दाखेरि चाहिँ मैले उहाँले काम गरेको देख्दाखेरि
तपाईँले बुझेको चाहिँ तपाईँलाई आफ्नो नगरमा पनि आफ्नो स्थानीय तहमा पनि त्यस्तै मेयर भइदियोस् भन्ने लाग्दैन?
लाग्छ नि।
कतिको राम्रो काम गरेका छन् तपाईँको पालिकामा?
अब अहिले गर्दैछन्, अब गर्ला नि, गर्ला, आशा गरौँ।
गर्लान्, गर्लान्, आशा गरौँ। हस्, thank you दादा।
ल हस्, धन्यवाद।
हस्।
खायो मैले हेरेको
यसै गरी भर्खरै हस्ताक्षर गरेर आउनु भएको छ हाम्रो एकजना सर हुनुहुन्छ।
साफै भन्नु यिनलाई भोट जाने होइन, हौली
नमस्ते हजुर, हजुरको
नमस्कार,
चाहिँ आफै फर्केर खान थाल्यो।
नाम?
मेरो नाम यामबहादुर अधिकारी,
यामबहादुर अधिकारी। घर चाहिँ कता हजुरको?
मेरो चितवन, हजुर, रत्ननगर 15 पर्छ।
चितवन है। यहाँ के गर्नुहुन्छ?
म यहाँ अहिले मेरो छोराछोरी यतै बस्नुहुन्छ, म यहाँ भेटघाट गर्न आएको।
ए, छोराछोरी भेट्न आउनुभएको?
हजुर,
ए, छोराछोरी भेट्न आएको मौकामा यस हस्ताक्षर गरिहाल्नुभयो।
एकदम।
के लाग्यो, के यहाँ कुन चाहिँ के बुझ्यो, चित्त बुझ्यो तपाईँले यहाँ?
मलाई एक त चाहिँ तपाईँको जुन यो विदेशमा भएको नेपालीहरू नागरिकहरूलाई मताधिकारको अधिकार दिनुभयो, अनि स्वदेशी सामानलाई मेन कुरो चाहिँ स्वदेशी सामानलाई प्रोत्साहन दिउँ भन्ने एउटा कुरो एकदमै चित्त बुझ्यो।
हो,
म आफू मौरी पालक किसान हो, मेरो सफल बिफर्म हो, म मौरी पालक किसान हो।
ए ए
मेरो मह तपाईँको डाबर इन्डियन मह यहाँ नेपालीहरूले अधिकांशले प्रयोग गरिरहनु भएको छ। हाम्रो महलाई मन पराउनु नेपाली चिजहरूलाई, जस्तो बिस्कुट भनौँ, यहाँ कर्मचारीको बिस्कुट छ्यापछ्याती पाइन्छ, के अरे नेभीको बिस्कुटहरू पाइन्छ, तर हामी चाहिँ इन्डियन बिस्कुटहरू पार्लेजीलाई प्राथमिकता दिएर पार्लेजी बिस्कुट किन्ने भन्ने त्यस्तो नेपालीहरूको त्यस्तो कन्सेप्ट छ। त्यो अत्यन्तै सुन्दर। म त तपाईँको मैले यसलाई एकदम चाहिँ दिन्छु, प्राथमिकता दिन्छु, नेपाली वस्तुहरू युज गरौँ भनेर। त्यो राम्रो पोइन्ट छ। सबै कुराहरू हाम्रो स्वदेशी उत्पादन भयो भने हामी नागरिकहरू सक्षम हुन्छौँ, आत्मनिर्भर बन्छौँ, प्रोत्साहन हुन्छ।
आत्मनिर्भर बन्छौँ, प्रोत्साहन हुन्छ उत्पादकहरूलाई।
हजुर, अहिले यहाँ बुढानीलकण्ठमा यो गणेश हेम्स भन्ने छ, नेपाली वस्तुहरू यति उत्पादन भएको छ त्यहाँ, त्यसको प्रचार प्रसार टिकटक लाइभमा पनि आउँछ, बेलुका हेर्नु होला तपाईँहरूले सबैले।
ओके,
हाम्रो चाहिँ गाँजाको होइन सामानहरू चाहिँ उता सिस्नुबाट बनेको चिजहरू उत्पादन हुन्छ त्यहाँ बुढानीलकण्ठमा छ, त्यहाँ नि खोज्नु होला।
उत्पादन हुन्छ।
हाम्रो सफल हनी प्रयोग गर्नु होला, नेपाली वस्तुलाई चाहिँ प्रचार प्रसार गरौँ, सेवन गरौँ भन्न चाहन्छु।
तर यसरी स्वदेशी वस्तुहरू उत्पादन गरेर स्वदेशी उत्पादन गरौँ भनेर धरानका मेयर हर्क साम्पाङले साबुन फ्याक्ट्री खोल्न खोजे, बेसार फ्याक्ट्री खोल्न खोजे, मुद्दा लाग्यो।
धन्यवाद।
झन् अहिले त तपाईँको हर्क साम्पाङलाई कोकाहाको पानी किन ल्याइस्, कसरी ल्याइस्, अनि त्यो पार्क कसरी बनाइस्, कुन स्रोतले बनाइस्, के के कसरी बनाइस्, तपाईँको सुम्निमा र पारुको प्रतिमा बन्दैछ अहिले, त्यो पार्क बनाउने स्रोत के हो के हो भनेर अख्तियार र मुद्दा हाल्यो अरे। अब के यो ठिक हो? अख्तियार मुद्दा हाल्नु तपाईँलाई जायज लाग्छ?
त्यो 100% नाजायज, किनभने त्यो एउटा एउटा पार्टीगत रूपमा गएर पार्टीको लैलैमा लाएर उहाँहरूले त्यो कुरा गर्नुभयो, त्यो गलत छ। हामी हर्क साम्पाङलाई, बालेन शाहलाई सपोर्ट गर्छौँ, समर्थन गर्छौँ। मैले मात्रै होइन, राज्य सम्पूर्णले चाहिँ मन पराउनु भएको छ हर्क साम्पाङलाई। हर्क साम्पाङकै काम देखेर म अहिले यो उमेर मेरो 60 61 वर्ष भयो, अहिले म एकदम काम गर्न मलाई जोस र जाँगर बढेको छ उहाँको काम गर्दाखेरि। एउटा मेयर भएर ढुङ्गा बोकेर, गिटी बोकेर, बालुवा चालेर हिँडिरहनु भएको छ। सबै नेपालीहरूले त्यसरी काम गर्यो भने हाम्रो देश उन्नति प्रगति हुनलाई कति बेर लाग्ने र? त्यो लाग्नु पर्यो, हामी श्रम गर्नु पर्यो, लाज मान्नु भएन, काम गर्नु पर्यो। दिनभरि तास खेलेर अब क्यारीबोर्ड खेलेर समय बिताउनु भएन। आफ्नो देश कसरी प्रगति हुन्छ भनेर उहाँ एउटा चाहिँ नागरिक, यो देशको चाहिँ म त भक्ति भन्छु उहाँलाई, चाहिँ राष्ट्रप्रेमी नागरिक हो, राष्ट्रपिता हो भन्न चाहन्छु म हर्क साम्पाङलाई। त्यस्तो व्यक्ति हुनुहुन्छ उहाँले सम्पूर्णलाई चाहिँ निहालेर त्यति राम्रो काम गरिरहनु भएको छ। हामीले वाच गरिरहेको छौँ, हरेक उसमा हेरिरहेको छौँ हामीले। जस्तो अहिले डाक्टर महावीर पुन हुनुहुन्छ, उहाँ जीवन चाहिँ गरेर लगाइरहनु भएको छ देशको लागि भने चाहिँ उहाँहरू जस्तो महापुरुष त अब हामीले सन्जुत रुइत यी व्यक्तिहरूलाई त हामी सलाम गर्न चाहन्छौँ।
सन्दुक रोहित
हाम्रो सम्पूर्ण देशवासीको चाहिँ उसबाट हामी चाहिँ प्रणाम गर्छौँ। उहाँहरूको चाहिँ हौसलालाई हामी चाहिँ दिन्छौँ, के अरे अवसरहरू गर्छौँ, हामी सहयोग गर्छौँ होइन। कुन कुन तरिकाबाट हुन्छ, हस्ताक्षरबाट हुन्छ कि जुन जुन
जस्तै सर नि, अब यहाँनिर यहाँ अरबौँ अरबको टावरहरू बन्छन् होइन, तर महावीर पुनले कृषि कारखाना औजार बनाउने फ्याक्ट्री चलाउँछु भन्दा सरकारबाट सहयोग पैसा पाउँदैन।
पाइरहेको छैन, पाइरहेको
उनले आफूले किताब लेखेर, आफ्नो कथाको किताब लेखेर गाउँ गाउँ डुलेर होइन बेचेर त्यो पैसाले चलाउनु पर्ने स्थिति छ।
छ।
के भन्नुहुन्छ त?
ए यो त अब यो सरकार नै यस्तै किसिमको सरकार छ, पार्टीगत आफै बनाऊ, आफै खाउँ, आफै उ गरौँ, मोजमस्ती गरौँ भन्ने खालको चाहिँ सरकार भएको हुनाले त्यतातिर नजाउँ। विचारको कुराहरू हुन्छ, मान्छेले सबै कुराहरू पोजिटिभ हुन्छ भन्ने कुरो हुँदैन। नेगेटिभ विचार भएको चाहिँ राजनीति सत्तामा पुगेपछि यस्तै हुन्छ, देशको हालत यही हो नि। हो उहाँहरूको विचारले मनस्थितिले बनाउने हो देश भनेको चाहिँ उहाँहरूको सोचाइ नै गलत छ त अब कसरी त्यो उहाँहरूले सपोर्ट गर्नुहुन्छ? अहिले मैले महावीरको किताबको मैले पोहोर मात्रै किनेर चाहिँ मैले पनि सहयोग गरेको छु उहाँलाई। मसँग फोटो पनि छ, उहाँसँग खिचेको फोटो छ। मलाई उहाँको किताब मैले सबै चाहिँ पढेर हेरेँ, आँखाबाट आँसु आउँछ। त्यति यो देशलाई त्यति चाहिँ माया गर्नुभएको छ उहाँले, आफ्नो सम्पूर्ण जीवन लगाउनु भएको छ। उहाँ पनि चितवनमै बसेर हुर्किएको मान्छे रहेछ उहाँ महावीर पनि, म पनि चितवनवासी हो। अत्यन्तै खुसी लाग्छ उहाँको मेहनत र परिश्रम देख्दाखेरि हामीलाई जोस जाँगर चलेको छ, ऊर्जा मिलेको छ उहाँहरूको काम देखेर। मलाई नि म वीरगन्ज, म टाइम भयो भने वीरगन्ज कारखाना गएर मैले पनि सहयोग गर्छु भन्ने मलाई मनमा लागिरहेको छ।
लागेको छ,
कुनै समय मिल्यो भने 8-10 दिन 15 दिन म गएर जान्छु।
जानुहुन्छ। हस्, thank you sir.
हस् हस्, thank you.
अनि प्रत्यक्ष प्रणालीबाट हामीले भोट दिएको राष्ट्रपति होस् भन्ने हाम्रो चाहना छ। यो सपना नेपाली जनताले कति जुनीपछि पाउने हो? यो चाहिँ मलाई अब नेपालीहरूमा युनिटी हुनुपर्छ, नेपालीहरूमा नेसनल युनिटी हुनुपर्यो,
अलि अलि यता आउनु त सर, यता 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 चाहिँ होइन, यता चाहिँ क्यामेरा पर आउँदैन कि एउटा।
राष्ट्रिय एकता हुनुपर्छ। राष्ट्रिय एकता भएन भने ऊ हुन्छ, देशमा भ्रष्टाचारहरू निर्मूल गर्नुपर्छ र सानो इकोनोमी भएको देशमा ठुलो मन्त्रीमण्डल बनाएर जनताहरूलाई तडपाएर धेरै करको भार बोकाएर सरकारले अत्यन्त जर्जर शासन गरिरहेका छन्।
ए
हामी साधारण जनता, मैले चाहिँ नि त्यो जमानामा आइए पास गरेको मान्छे अहिले बदाम बेचेर हिँड्छु। प्रत्यक्ष प्रणालीमा बदाम रोडमा बदाम बोकेर हिँड्छु।
ए ए बदाम बेच्नुहुन्छ? ए जस्तै ल ठिक छ सर होइन।
त्यस कारणले बेरोजगारको समस्या समाधानको लागि राष्ट्रको चाहिँ नि राष्ट्रपति चाहिन्छ।
अब सुन्नु न हजुर, तपाईँले धरानका मेयर हर्क साम्पाङको नाम सुन्नु भएको छ?
चिन्छु।
कसरी चिन्नुहुन्छ उहाँलाई?
उहाँलाई मिडियामा सधैँ आइरहन्छ, उहाँ धेरै एकदम काम गर्नुहुन्छ होइन, धेरै उहाँको सपोर्ट धेरै छ।
के मनपर्छ उहाँको काम तपाईँलाई?
उहाँको काम देखेर एकदम म खुसी।
त्यो कुन काम चाहिँ मनपर्छ?
उहाँ चाहिँ अब सबै काम गर्ने ठुलो मान्छे भएर, धेरै पढेलेखा भएर ठुलो पोस्टमा भएको मान्छेहरूले काम गर्नु हुँदैन, लेबर काम गर्नु हुँदैन। उहाँले आफै लेबर काम गरेर चाहिँ नि जनतालाई चाहिँ नि एकदम इक्जाम्पलको रूपमा दिनुभएको छ। I support Harka Sampang.
तर विरोध गर्छन् नि।
विरोध गर्नेले गर्छन्, त्यो गर्नेहरू गर्दै जान्छन् र एक दिन सत्यको जित हुनेछ।
तपाईँ चाहिँ दिनमा कतिको बदाम बेच्नुहुन्छ?
म चाहिँ अब दिनको यसो पेट पालन 200-400 200-500को बेच्छु सर, यस्तै हो होइन।
ए हस्, thank you हजुरलाई।
Thank you so much. Okay.
यसै गरी एकजना अर्को बहिनी हस्ताक्षर गर्नलाई आउँदै हुनुहुन्छ। नमस्कार हजुर, हजुरको नाम? सुशीला तिवारी, सुजाता तिवारी। घर चाहिँ कता? अलि यता आइदिनु यहाँनिर, यता आउनु, यता यो क्यामेरा ऊ पर छ। ए हात्ती मन बस्नुहुन्छ, घर चाहिँ पोखरा। कति पढ्नुहुन्छ? ए ब्याचलरको फर्स्ट सेमिस्टर है। तपाईँ फोर्थ इयरमा कि थ्री इयर्समा पढ्नुभयो? थ्री इयर्स हो तपाईँलाई फोर इयर्स नै हो है। अब अलिकति पछाडि पछि आउँछ। धरानका मेरो हर्क साम्पाङको नाम सुन्नु भएको छ? कसरी चिन्नुहुन्छ उहाँलाई? उहाँलाई कस्तो रूपमा हेर्नु भएको छ, कस्तो रूपमा चिन्नुहुन्छ? क्षमतावान लिडर्स। उहाँले गरेका कामहरू केही याद छ तपाईँलाई? के के गर्नुभएको छ? हो? ए उहाँलाई केही सुझाव सल्लाह छ तपाईँलाई? तपाईँले भन्नुपर्ने? सब ठिक छ। हस्, thank you उहाँलाई। यसै गरी हाम्रो सर पनि हुनुहुन्छ। ल ल हुन्छ, म
हुन्छ, एकैछिन पालो गरौँ न।
यता बोल्दै गर्नु, यहाँ म आउँछु।
हजुर हजुर, भन्नुहोस् न हजुर।
त्यो मेरो क्यामेरा के हुन्छ हेर्नु।
हजुर, अनि भनिदिनुहोस् न हजुर यो अभियानको बारेमा त हजुर।
हजुर सर नमस्कार, म
हजुर
यसै गरी हाम्रो एकजना सरले भर्खरै हस्ताक्षर गर्नुभएको छ।
अरी साङछाम राई, मेरो घर चाहिँ भोजपुर हो।
सर यता आउनु यहाँनिर।
र अनि यो अभियान चाहिँ मलाई एकदम राम्रो, किनभने हाम्रो देशमा चाहिँ भ्रष्टाचारले गर्दाखेरि सबै युवा नेता जति विदेशतिर पलायन, फेरि यता हामीले कमाएको रेमिनेस चाहिँ चल्ने, हाम्रो फेरि हामीले उहाँबाट भोट चाहिँ नचल्ने, नोट चाहिँ चल्ने, भोट चाहिँ नचल्ने, यस्तो प्रवृत्ति चाहिँ हटोस् भन्न चाहिँ म चाहन्छु यो अभियान मार्फत।
यहाँ अलिक हजुरको नाम? नारायण प्रसाद ढुङ्गेल घिमिरे है। घर चाहिँ कता? ए ललितपुरको हरिसिद्धि। के गर्नुहुन्छ हजुर? किसान। व्यापार व्यवसाय। ए तरकारी पसल।
हजुर, अरू के हजुर, अरू के के कुरा तपाईँलाई, अरू कुन कुन कुरा यो अभियानको कुन कुन अरू अरू बुँदाहरू कुन कुन हजुरलाई मन परेको छ यो बाहेक?
यो बाहेक चाहिँ यो चाहिँ समतामूलक अभियान हो।
अलि गरी खाने मान्छेहरू सस्तो भेट्यो भने आउनुहुन्छ है।
यो सानोदेखि लिएर ठुलो सबैले समान काम गर्ने र समान व्यवहार गर्ने चाहिँ गर्नुपर्छ भन्ने चाहिँ यो अभियानले गर्नु खोजेको काम चाहिँ मलाई राम्रो लागेको छ।
तपाईँ साम्पाङको नाम सुन्नु भएको छ? कसरी चिन्नुहुन्छ उहाँलाई?
हजुर हजुर, हाम्रो हर्क साम्पाङजीलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ उहाँलाई, उहाँको बारेमा के भन्नुहुन्छ?
हर्क साम्पाङ चाहिँ त्यसै पनि मेरो छिमेकी मान्छे हो। उहाँ चाहिँ एकदम राम्रो र क्षमतावान र राम्रो मान्छे भन्न चाहन्छु, किनभने ऊ स्वतन्त्र भएर कसैलाई तलमाथि गर्ने होइन, ऊ आफै सडकमा उत्रेर काम गर्ने, फोहोर टिप्ने, अब त्यति टाढा टाढाबाट उसले चाहिँ खानेपानी लिएर चाहिँ खुवाएको छ धरानमा।
उहाँ जस्तो मान्छेको आवश्यकता छ भन्नुहुन्छ,
तर अरू नेताहरू के गरेको छ भने
तर विरोध गरिरहेछ नि, यिनीहरूले राम्रो काम गरेन भन्छ नि त।
चिल्लो चाप्लो लुगा लगाएर होइन अरूलाई काम लगाउने त्यो होइन। हामी चाहिँ सबै हर्क साम्पाङ जस्तो आफै खटेर आफै मजदुर भएर चाहिँ काम गर्ने जस्तो भएर चाहिँ उहाँलाई चाहिँ म एकदम मनपर्छ।
ए भनेपछि डराएर तर्सिएर त्यस्तो गरेको हुन्। केही छ तपाईँको तर्फबाट उहाँलाई केही सुझाव सल्लाह केही छ?
हजुर, जस्तो अब अहिले पछिल्लो त उहाँको हामी देखिरहन्छौँ फेसबुकमा होइन, सामाजिक सञ्जालहरूमा उहाँको कामहरू है।
हजुर,
हस्, thank you.
तपाईँ त छिमेकी पनि हुनुहुँदो रहेछ। उहाँ चाहिँ कस्तो मान्छे हो? जस्तो यो मेयर हुनुभन्दा अगाडि चाहिँ उहाँ कस्तो खालको मान्छे हुनुहुन्थ्यो?
मेयर हुनुभन्दा अगाडि नि उहाँ चाहिँ एउटा सामाजिक अभियन्ता मान्छे हो र उहाँले चाहिँ भ्रष्टाचार विरुद्ध चाहिँ उहाँले आन्दोलन गर्दाखेरि उहाँलाई पुलिसले समातेर सर्दुको बगरबाट गाडीमा हाल्दै लगेको पनि कति देखियो होइन। अनि घोपा क्याम्प अभियानमा पनि उहाँ निकै लागि परेर त्यहाँको भिसीले चाहिँ बाहिर तान्दै निकालेको नि देखियो। तर त्यो त्यति बेला अब त्यो तान्दै निकाल्ने पुलिसहरूले अहिले उहाँलाई नै चाहिँ सलाम गर्नु परेको छ। यसमा चाहिँ मलाई एकदम राम्रो लाग्छ उहाँको अभियान चाहिँ।
हजुर, भनेपछि उहाँ पहिल्यैदेखि अलिकति देशप्रेमी जनताप्रेमी हुनुहुन्छ है।
जनताप्रेमी र सामाजिक अभियन्ता पनि हुनुहुन्छ।
हस्, धन्यवाद हजुर।
Thank you sir.
हो।
आफै फर्केर खान थाल्यो हुन्छ। ल मैले देखेको
त्यसो गर्छन्।
यिनीहरू जम्मै यिनीहरू देश बनाउन जनता पनि खान आएका यिनीहरू देश बनाउन आएका होइनन् यिनीहरू। के भयो, के बुझ्नु तपाईँ?
ए भ्रष्टाचार गर्न आएको तपाईँ,
अरू के गर्दा आएको? यिनीहरू के गर्न आएका हुन्?
तर विकास गरिरहेका छन् भन्छन् त।
कसले भने विकास गरेको?
हजुर
विकास गरे भने तिनीहरूले तिमीहरूले यी भन्नेले आति खाने। मैले भनिहालेँ, विकास कसैले पनि यहाँ विकास गरेको छैन।
हजुर ए
यी देशी ल्याउन खान आएका जनता पनि खान्छन् यिनले। ल मैले देखेँ
ल ठिक छ। अब अहिले यी पुराना नेताहरूले गरेन अरे, तपाईँले त्यो भन्नु, नयाँ आएको छ नि त। जस्तो सुन्नु न, नयाँ हर्क साम्पाङ भन्ने मान्छे आएको छ, बालेन शाह भन्ने मान्छे आएको छ,
को आएको छन् उहाँ त्यो उसलाई रवि लामिछानेलाई जेलमा हाल्यो भने सुनेको छु।
रवि पनि आएको छ
रवि आएको छ, यहीँ छ अहिले।
होइन, ऊ जेलमा छ, जेल भन्नु
उसलाई जेलमा हालिसकेको यिनीहरूले पहिले पहिले यिनीहरूले खाए, यिनीलाई लडेर जेल हाले।
जेल हालेको छैन, अनुसन्धान गर्दैछ होइन, अनुसन्धान गर्दैछ
रवि लामिछाने जस्तोलाई प्रधानमन्त्री दिनुपर्छ मैले देखेँ। लौ गिरान्टी साथ।
हो। ए हतार छ, ल ल हजुर ल नमस्कार।
ल ल त्यही हो।
ए ल उहाँलाई हतार रहेछ होइन।
त्यहाँबाट 6 महिना जब 5 वर्ष प्रधानमन्त्रीले चलाउने हो ओलीले, उसले जम्मा फेरि 10 महिनामा सर्वतोक गरेर आए यिनीहरू। आखिर त्यही दसैँ महिना चलाए, फेरि त कोही पनि आएन अहिले। को आयो ल भन्नुहोस् त? कोही आयो? एउटा भोटको काङ्ग्रेसले 10,000 पनि दियो रे भोट दिने भने म त भोट दिनु जान्न यिनीहरू, म दिँदै दिँदैन।
ए भोट दिनु न है,
मैले पञ्चायती व्यवस्था दिएको हो।
ए पञ्चायतमा दिनु, अहिले दिनु न।
अब म यिनीहरू आइकन मैले चाहिँ दिएको म चाहिँ दिन्न।
हस् हस् ल नमस्कार हजुरलाई।
सबैजनाले कन्भिन्सै गराउनु पर्दैन, हाम्रो देशको हालत देखिसक्नुभयो, बुझिसक्नुभयो हाम्रो देश कस्तो छ भनेर। त्यही भएर हाम्रो यो जनता सँगसँगै जनसंवाद पैदल यात्रा हस्ताक्षर अभियानमा चाहिँ सबै यात्रु महानुभावहरू उहाँहरू चाहिँ यसो हेर्नुहुन्छ कि आफै आइहाल्नुहुन्छ, हामीले त्यति बोलाइराख्नु पर्दैन, बुझिसक्नुभयो होइन।
हजुर, कहिलेसम्म यो चाहिँ कहिले सुरु भएको हजुर? कहिलेसम्म यो चल्छ त हाम्रो यो?
यो कहिलेसम्म चल्छ भन्दा हाम्रो निरन्तर जारी नै रहन्छ।
चुनाव नआउन्जेलसम्म चल्छ, चुनाव
हजुर हजुर,
भने
नआउन्जेलसम्म चल्छ। चुनाव आएपछि कुसिङ पुगिन्छ अनि यही क्रम दोहोरिन्छ।
भनेपछि यो जस्तो यति सङ्ख्या पुर्याउने भन्ने त्यस्तो लक्ष्य केही छ कि हजुर?
हाम्रो यो 50 लाख बढी नै पुऱ्याउने हाम्रो टार्गेट छ। आज चाहिँ 24 दिन भयो हामी बाटो बाटो हिँडेको।
हजुर। ए हजुर।
हाम्रो यो निरन्तर जारी नै रहन्छ, हामी लागि नै रहन्छौँ, खटी नै रहन्छौँ।
यो चाहिँ कहाँ कहिले सुरु गर्नुभयो, कहाँबाट सुरु गर्नुभएको हजुर?
हामीले सुरु गर्दाखेरि चाहिँ पहिलो दिन पुसको 29 गतेबाट सुरु गरेको, रत्न पार्कको शान्ति बाटिकाबाट।
ए ए भनेपछि यो चाहिँ काठमाडौँमा उपत्यकामा? हजुर।
हजुर, काठमाडौँ उपत्यकाबाट सुरु गऱ्यौँ। अनि त्यस पछाडि हामी रिङ रोड निस्क्यौँ, रिङ रोड निस्केर रिङ रोड घुमेर सक्यौँ।
ए हजुर।
अनि हामी अब यहाँ ललितपुर प्रवेश गरेको छौँ।
ए हजुर। यस काठमाडौँभित्रै यो उपत्यकाभित्रै हाम्रो चल्छ भनौँ न होइन?
हजुर, उपत्यकाभित्र चलाउने अनि त्यस पछाडि हामी उपत्यका बाहिर पनि निस्किन्छौँ।
हजुर। ए हजुर, हस् हस्।
जनता सँगसँगै जनसंवाद अभियान चलाएको आज 24औं दिन हामी भइसकेको छ। हामीले यो देशको भ्रष्टाचार, दलाल, अन्य अत्याचारको विरुद्धमा सरकारलाई शान्तिपूर्ण खबरदारी स्वरूप हामीले हस्ताक्षर तथा ऐक्यबद्धता सहितको हस्ताक्षर सङ्कलन गरेका छौँ। हामीले देशको राजनीतिक अस्थिरताको अन्त्य गर्दै दिगो विकास र शान्ति स्थापनाको निम्ति सम्पूर्ण नेपाली जनताले प्रत्यक्ष चुनिने राष्ट्रपति प्रणालीको व्यवस्था गरिनुपर्छ। देशको अर्थतन्त्र सुधारको निम्ति राज्यको हरेक अङ्गमा स्वदेशी वस्तु प्रयोग गर्ने नीति तथा कार्यक्रम ल्याउनुपर्छ र विदेशबाट पठाएका रेमिटान्सले, युवाले, श्रमजीवी युवाले पठाएको रेमिटान्सले यो देश चलाउने अनि यहाँको शासकले तलब भत्ता हाने अनि ती युवाहरूलाई आफ्नो मत अधिकार प्रयोग गर्नबाट वञ्चित गर्नुहुन्न भन्दै ती विदेशमा भएका हाम्रा संसारभरि छरेर रहेका देशप्रेमी श्रमजीवी युवाहरूले पनि भोट हाल्नु पाउनुपर्छ। नोट चल्ने भोट नचल्ने विभेदकारी नीतिको अन्त्य आउनुपर्छ। साथै समतामूलक समाज निर्माणको निम्ति, शान्ति स्थापनाको निम्ति, सम्पूर्ण समुदायलाई राज्यको प्रतिनिधित्व गराउनको निम्ति राज्यको प्रत्येक अङ्गमा पूर्ण समानुपातिक व्यवस्था गरिनुपर्छ। यस्तै यस्तै 40वटा एजेन्डा सहित हामीले जनता सँगसँगै जनसंवाद तथा हस्ताक्षर अभियान चलाइरहेका छौँ। आदरणीय आमा बाबा, दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो अभियानमा ऐक्यबद्धता सहित हस्ताक्षर गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीलाई थाहा छ हाम्रो देशको अवस्था प्रत्येक दिन ओह्रालो गतिमा लागिरहेको छ। तपाईँ हामीलाई थाहा छ, प्रत्येक दिन हाम्रो एयरपोर्टबाट श्रम र योग्यताशील युवाहरू जसले उत्पादन गर्न सक्छ, जसले यो देशमा टेवा पुर्याउन सक्छ, ती युवाहरू विदेशी रहेका छन् र हाम्रो देश तुल्यमा विदेशी ऋणमा डुबिरहेको छ। यी सम्पूर्ण भ्रष्टाचारी दलाली जुन अहिले सांसदीय प्रणालीको कारणले गर्दाखेरि नेपालको यो आज विकराल अवस्था छ, यो सुधार गर्नको निम्ति पहिलो नम्बरमा राजनैतिक स्थायित्व हुनुपर्छ। त्यही कारणले गर्दाखेरि आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको ऐक्यबद्धसहितको हस्ताक्षर गरी हामीले यो सांसद भवन बुझाएर संविधान संशोधन गरी प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको मागसहित र विभिन्न एजेन्डासहित यो अभियान चलाएको हुँदा स्वतन्त्र नागरिकहरूको यो अभियानमा ऐक्यबद्धतासहित हस्ताक्षर गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश,